देशको सबैभन्दा ठुलो व्यवसायहरू सबै बन्द छ, बन्द भइसकेको छ। सबै व्यवसायहरू बन्द भइसक्यो, हायत पनि बन्द भइसकेको छ। अहिले हेर्नुहोस् त, यहाँ लगभग लगभग 500देखि माथिलाई चाहिँ रोजगारी दिएको थियो होइन। अब यो रोजगारी चाहिँ अब कसले दिन्छ? अब त्यहाँ भएको भाटभटेनी पनि बन्द भयो, अब जलायो, अब त्यो पनि खरानी भयो। त्यहाँ 300, 400, 500 जना त्यहाँ पनि होला होइन। यहाँ मात्र यो दुईवटा क्षेत्रबाट चाहिँ तपाईँको 1000 जनाभन्दा मान्छेको चाहिँ रोजगार चाहिँ विस्थापित भयो होइन। यस्तो छ देशको हालतमा। तपाईँहरू अनि एकअर्कामा चाहिँ जुतेर, एकअर्कामा चाहिँ फाइट गरेर होइन, एकअर्कामा चाहिँ खुट्टा तानेर हुन्छ? अब यो देश बनाउनु लागि तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। अब एकजुट भएन भने यो देश बन्न सक्दैन, बन्दैन। त्यसैले गर्दा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट भएन भने यो देश बन्न सक्दै सक्दैन, कुनै पनि हालतमा देश हेर्नुहोस्, हायतको हालत यस्तो भएको छ। देशको ठुलो ठुलो व्यवसाय यो हालतमा पुगेको छ भने तपाईँहरू सोच्नुहोस् यो देश कुन अवस्थामा छ भनेर। अहिले देश कुन अवस्थामा छ अहिले भनेर सोच्नुहोस् त, तपाईँहरूले सोच्नुहोस् त। यहाँ रोजगारी पाएका तमाम ती तमाम रोजगारीमा लाग्ने, काममा लाग्ने साथीहरू अहिले आज के गर्दै हुनुहुन्छ, के गर्दैछन्? अब भोलि त विदेश जाने होइन, अब विदेश जाने होइन। हिजो देशको लागि केही गरेको थियो नि, देशको लागि केही गरेको थियो, यहीँ बसेर केही गरेको थियो कमसेकम होइन। यस्तो छ अवस्था, देशको अवस्था। कमसेकम तपाईँ हामी मिलेर अगाडि बढौँ, मिलेर यो देशको लागि हामीले केही न केही गर्नुपर्छ, नत्र भने यो देश चाहिँ तपाईँको कङ्गाल हुन्छ क्या, कङ्गाल हुन्छ, कङ्गाल। हामी होइन, हामी जुतेर बस्ने होइन क्या। अब हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, सबैजना युनाइट भएर अगाडि बढौँ, एकअर्का मिलेर जानुपर्छ। नेपाली भएर बसौँ अहिले, नेपाली भएर बाँच्छौँ। अहिलेको अवस्थामा यो देशको हालत एकदम नै खराब छ, धेरै खराब छ। हामी मिल्नु जरुरी छ, हामी नमिलिकन यो देश परिवर्तनको सम्भव छैन। त्यसैले गर्दाखेरि तमाम साथीहरू, तमाम नेपाली साथीहरूले, राजनीति गर्ने राजनीतिज्ञहरूले पनि बुझ्नु पर्यो, समाजका ठुलो व्यक्तित्व भन्ने मान्छेहरूले पनि बुझ्नु पर्यो, देश कतातिर जाँदैछ। आफ्नो स्वार्थको लागि भन्दा पनि देशको लागि हामीले केही न केही गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ है। त्यही नै भन्न चाहन्छु तपाईँहरूलाई। धन्यवाद।